बालेनको फास्ट एक्सनले छक्कै परे भेट्न पुगेका अर्ग्यानिक व्यवसायी पहिलो पटक प्रधानमन्त्रीले नै बोलाएको भन्दै दङ्ग परे।
तुरुन्तै आदेश हुँदाखेरि चाहिँ अनौठो फरकै लाग्दो रहेछ क्या।
ऱ्यापिड एक्सन छ। अब देशको इज्जत अहिले हामीले राखिरहेछौँ।
यसपालि यो अनौठो भएको छ, प्रधानमन्त्री कार्यालयले हामीलाई खोजेको छ क्या। बाहिर निस्किँदा त अब रमाउने कुरो भइहाल्यो नि, अब भोलिका दिनमा के हुन्छ अब थाहा होला। आजको लागि चाहिँ हामी रमाएर निस्केका छौँ, हाँसी र एकदम हँसिलो भएर निस्केका छौँ।
उहाँले चाहिँ हामीलाई खोजेर बोलाउनु भयो, त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छु।
मर्निङ सोज the day जस्तो हामीलाई पनि लागेको छ।
हामी चाहिँ क्वेसन मात्रै राख्ने होइन, त्यो जवाब पनि लिएर त्यहाँ जानु पर्दो रहेछ क्या। त समस्या मात्रै होइन क्या, तपाईँलाई चाहियो के त?
अहिलेको चाहिँ युवा प्रधानमन्त्रीजीले यसरी बोल्दाखेरि चाहिँ अब हामी चाहिँ धेरै उत्साहित पनि भयौँ, प्रोत्साहित पनि भयौँ, विश्वस्त पनि भयौँ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा अर्ग्यानिक कृषि उत्पादनको प्रमाणीकरण गर्ने व्यवस्था देशभित्रै मिलाउन सम्बन्धित निकायलाई ठाउँको ठाउँ निर्देशन दिएपछि भेट्न पुगेका व्यवसायीहरू दङ्ग परेका छन्।
विगतका प्रधानमन्त्रीहरूसित पनि बेला बेला कहिले कहिले भेटघाट हुन्थ्यो, अनि सुन्नुहुन्थ्यो, अनि त्यसको एक्सन रियाक्सन थाहा हुँदैन थियो क्या। अब अहिले चाहिँ आफ्नो सचिवालयलाई तुरुन्तै राखेर कहाँ फोन गर्नुपर्ने हो, के गर्नुपर्ने, ऐनमा त्रुटि छ भने ऐन संशोधन गर्नुपर्ने हो कि होइन, अब एकाध करोडले अड्केको छ भने त्यो एकाध करोड तुरुन्तै निकासा गर्न सक्ने, यस्ता खालका चाहिँ तुरुन्तै आदेश हुँदाखेरि चाहिँ अलिकति अनौठो फरकै लाग्दो रहेछ क्या।
प्राकृतिक उत्पादनलाई सरकारको कुनै सम्बोधन थिएन। यसपालि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले हामीलाई बोलाएर यसमा छलफल गरेको हुनाले र त्यो छलफलमा जुन किसिमको चाहिँ उहाँले हामीलाई चाहिँ एउटा आश्वस्त पार्नुभयो, हामी धेरै नै सकारात्मक रूपमा अब चाहिँ केही हुन्छ कि।
के गर्न सकिने हो, कुन मन्त्रालयबाट हो, यसको समाधान के हुन्छ, ल तुरुन्तै यो बुझिहालौँ, बढाइहालौँ, ऐन संशोधन गर्ने भने गर्ने, बजेट हो भने बजेट भनेर दिँदाखेरि त हामीलाई त अनौठो कुरो भयो नि त। क्रस क्वेसनहरू चाहिँ मजाले गर्नुभयो, खुलेर कुरा गर्नुभयो, त्यो गम्म परेर बसेको त महसुस भएन हामीलाई। बाहिर हल्ला चले जस्तो चाहिँ होइन, त्यो चाहिँ हामीले अब झन्डै 45 मिनट बस्यौँ होइन, त्यो गमक्क गम्केर बस्ने त्यो चाहिँ भएन, क्रस क्वेसनहरू भए त्यहाँ।
त्यहाँका इस्युहरूलाई चाहिँ एड्रेस गर्न उहाँको सचिवालयलाई निर्देशन दिनुभएको छ। हामीले चाहिँ मन्त्रालय कि हाम्रो धेरै चाहिँ कृषि मन्त्रालय अन्तर्गत पर्छ, डिएफटिक्युसीको ल्याबोरेटरीको कुराहरू हुन्छ, अर्ग्यानिक सर्टिफिकेसनको कुरा हुन्छ, थर्ड कन्ट्री पठाउनेको कुराहरू हुन्छ। यस्तो कुरा गर्नको लागि चाहिँ तपाईँलाई कहाँ अप्ठ्यारो भइरहेछ त्यो चाहिँ हामी चाहिँ समाधान गरिदिन्छौँ। इस्यु चाहिँ के हो तर ठ्याक्क हिट गर्नु कहाँ हो त्यो चाहिँ भन्नु पर्यो, कार्यविधि हो कि नीति हो कि के हो त्यो चाहिँ सहकार्य गरिदिन्छौँ भनेर हामीले आश्वासन दिनुभयो।
भोट हालेदेखि 2052 साल कि 49 सालतिर कहिले नेपाली काङ्ग्रेसको एउटा चाहिँ बहुमतको सरकार चलेको थाहा पाएको छु।
52।
त्यहाँदेखि मैले मेरो लाइफमा कहीँ बहुमतको सरकारै देखेको थिइनँ। यसपालि यत्रो झन्डै दुई तिहाईको सरकार छ, मजाले काम गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु, मजाले काम गर्छ।
त्यो काम गर्ने माहौल छ, गर्नु त्यो।
छ, केही कुरोले रोकिँदैन। ऐन संशोधन गर्ने हो भने तुरुन्तै पास हुन सक्ने अवस्था छ, केही कुरो अवरोध छैन क्या। अब
त्यो भएर पनि व्यवसायीहरू उत्साहित भएको पनि हुनसक्छ होइन?
उत्साहित छौँ। अब हाम्रा समस्याहरू ऐन कानुनले रोकिनेवाला छैनन्। अब यहाँ विगतमा चाहिँ 30औँ वर्षसम्म ऐन कानुनहरूले चाहिँ रोकिएका अनुभव छन्, अब त्यस्तो हुँदैन भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
हस्।
वास्तवमा हामीले धेरै ठुलो माग पनि गऱ्यौँ न। हामीले चाहिँ अर्ग्यानिक सर्टिफिकेसन चाहिँ विदेशबाट चाहिँ भइरहेको छ, त्यसलाई चाहिँ स्वदेशमै हुने प्रक्रिया एक नम्बरमा। दुई नम्बरमा चाहिँ हाम्रो प्राङ्गारिक मल आफै उत्पादन गर्छौँ हामी र त्यो कुरालाई चाहिँ हामीले महत्त्व दियौँ। र तेस्रो कुरो चाहिँ हाम्रो इन्सेन्टिभ एक्सपोर्ट गर्दाखेरि कस्ट अफ प्रोडक्सन हाई हुन्छ प्राङ्गारिकको, त्यसमा इन्सेन्टिभलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो भन्ने विषयमा चाहिँ बढी हामी छलफलमा गयौँ।
होइन, विषय त त्यो भयो, तर जब प्रधानमन्त्रीज्यूसँग भेटघाटपछि तपाईँहरू प्रसन्नता अथवा प्रसन्न मुद्रामा बाहिरिनुको कारण, सकारात्मक भएर बाहिरिनुको कारण चाहिँ भित्र के पाक छ त्यस्तो भन्नु
होइन, हामीलाई त के भयो भने यसरी चाहिँ हाम्रो विषयमा प्राङ्गारिकको विषयमा जसले प्राङ्गारिक चिया उत्पादन गरेर तेस्रो देश पठाइरहेछन्, आजसम्म सरकारले कुनै महत्त्व दिएको थिएन। अहिलेको चाहिँ युवा प्रधानमन्त्रीजीले यसरी बोल्दाखेरि चाहिँ अब हामी चाहिँ धेरै उत्साहित पनि भयौँ, प्रोत्साहित पनि भयौँ, विश्वस्त पनि भयौँ।
भनेको यो छलफल छलफलमा मात्र केन्द्रित छैन, पक्कै पनि परिणाममुखी पनि छ भन्नेतिर तपाईँहरू आशावादी हुनुहुन्छ होइन?
अहिले निस्किँदा त म त धेरै आशावादी छु। उहाँले बाहिर गएर पनि तपाईँहरू त्यहाँ आधी घन्टा उहाँ सचिवालयको दुईजना मान्छे तोकेर उहाँहरूसँग कुरा गर्नुहोस्। अझ मलाई जति भन्नुभयो उहाँले क्रस क्वेसन पनि गर्नुभयो हामीलाई होइन। त्यो सँगसँगै बाहिर चाहिँ अब ठ्याक्कै के गरिदिनु पर्यो त भन्ने कुरा चाहिँ गभर्मेन्टले के गरिदिनु पर्यो भन्ने कुरा चाहिँ टु the point बाहिर टिपाएर पनि जानु होला, अनि तपाईँहरू चाहिँ कोअर्डिनेसनमा बस्नु होला भनेर उहाँले चाहिँ मन्त्रालयहरूमा पनि कोअर्डिनेसन गरिदिने अनि अर्ग्यानिक एसोसिएसनलाई चाहिँ अगाडि बढाउनको या अर्ग्यानिक उत्पादनहरूलाई अगाडि बढाउनको लागि के गर्नु पर्यो अवेरनेसको लागि भन्ने कुरा भयो। मेरो चाहिँ के थियो भने पहिलादेखि पनि विगत सरकारहरूलाई पनि मैले बजेटमा गर्दै आएको चाहिँ किसानलाई कसरी अर्ग्यानिकमा अवेरनेस गर्ने, किसानले मल कसरी उत्पादन गर्ने, त्यो मल लगाएपछि प्रोडक्ट आउँछ, प्रोडक्टलाई ब्रान्डिङ गर्नु पर्यो। नेपाल सरकारले चाहिँ यो अर्ग्यानिक वस्तु हो भनेर ब्रान्डिङ गरिदियोस्। मैले मेरो चिया बेच्दै गर्दा फार्म टु कप भनेर चाहिँ मार्केटिङ गरिरहेको हुन्छु भने नेपाली अर्ग्यानिक उत्पादनहरू पनि फार्मदेखि कपसम्म पुग्दाखेरि, हाम्रो प्लेटसम्म पुग्दाखेरि के के समस्याहरू हुन्छन् त्यो सहजीकरण हो, त्यो मार्केटिङ हुनसक्छ, नेटवर्किङको च्यानल हुनसक्छ होइन। गभर्मेन्टका चाहिँ विभिन्न कृषि मन्त्रालय, उद्योग मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर वन मन्त्रालय, एग्रिकल्चर सेक्टरको चाहिँ पर्ने मन्त्रालयहरू यिनीहरू हुन्। यसमा चाहिँ एकले अर्कालाई चाहिँ अहिलेका नीति नियमले चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था छ। ती कुराहरू चाहिँ मन्त्रालय अनुसार चाहिँ उहाँहरूले चाहिँ सहजीकरण गरिदिने पनि आश्वासन दिनुभयो। पक्कै पनि उहाँहरूले हाम्रा कुराहरू सुनेर यो ल्याबोरेटरीको कुरा, अर्ग्यानिक सर्टिफिकेसनको कुरा चाहिँ गरिदिनु भयो भने चाहिँ थर्ड कन्ट्री चाहिँ हामी हाम्रो नेपाली उत्पादनहरूको बेचेर चाहिँ रेभिन्यू भित्राउन सक्छौँ भन्ने हामी चाहिँ विश्वस्त छौँ। हामी विगतदेखि एक्सपोर्ट गरिरहेर आएको छौँ।
सकारात्मक त हुने भइहाल्यो र हामीले यो चिया, कफी, मसला, अदुवा, बेसार जे जे नेपालबाट अर्ग्यानिक उत्पादन हुन्छन् ती समग्रमा त्यसका बारेमा कुराहरू गऱ्यौँ हामीले। र त्यो हामीले अर्ग्यानिक
जो सकारात्मक भयो भनौँ न,
मलका कुरा गऱ्यौँ, सर्टिफिकेसनका कुराहरू गऱ्यौँ, विभिन्न अन्तर्राष्ट्रिय उसमा चाहिने सर्टिफिकेटका कुरा गऱ्यौँ। अनि हामीले एउटा के पनि भन्यौँ भने एउटा नयाँ कुरो चाहिँ नेपालमा उत्पादन हुने कुनै पनि वस्तु अर्ग्यानिक छ भने त्यसको जस्तो नेपाल सरकारको एउटा लोगो छ नि, त्यस्तो खालको एउटा लोगो लाग्नु पर्यो त्यो अर्ग्यानिकमा। र यो चाहिँ एकदमै आधिकारिक हो भन्ने कुरो चाहिँ जहाँ जाँदा पनि यो चाहिँ ब्रान्डिङको कुरो पनि हामीले गऱ्यौँ।
ब्रान्डिङ होस् भन्नुभयो। त्यसमा प्रधानमन्त्रीज्यूको रेस्पोन्स के थियो?
अनि त्यसमा चाहिँ उहाँले आफ्नो सचिवालयलाई चाहिँ यो के गर्न सकिन्छ, यसमा हामी के गर्न सक्छौँ भनेर चाहिँ अध्ययन गर्नु भनेर आदेश दिनुभएको छ।
तुरुन्तै क्विक।
तुरुन्तै, क्विक क्विक एकदम।
सुन्नु न, अब हामीले विगतमा पनि हामी 4-5 दिनदेखि यहीँ छौँ।
हजुर
यो लगातार उहाँ 1-2 हप्तादेखि नै लगातार रूपमा चाहिँ यसरी नै छलफलमा हुनुहुन्छ विभिन्न व्यवसायीहरूसँग होइन।
हजुर।
र भित्र जाँदाखेरि उहाँहरूको मुहारमा जे भए पनि फर्कँदाखेरि चमकता देख्छौँ कि हामीले। खासमा भित्र त्यस्तो के पाक छ?
यो विगतमा पनि हामी प्रधानमन्त्री, विगतका प्रधानमन्त्रीहरूसित पनि बेला बेला कहिले कहिले भेटघाट हुन्थ्यो, अनि सुन्नुहुन्थ्यो, अनि त्यसको एक्सन रियाक्सन थाहा हुँदैन थियो क्या। अब अहिले चाहिँ आफ्नो सचिवालयलाई तुरुन्तै राखेर कहाँ फोन गर्नुपर्ने हो, के गर्नुपर्ने, ऐनमा त्रुटि छ भने ऐन संशोधन गर्नुपर्ने हो कि होइन, अब एकाध करोडले अड्केको छ भने त्यो एकाध करोड तुरुन्तै निकासा गर्न सक्ने, यस्ता खालका चाहिँ तुरुन्तै आदेश हुँदाखेरि चाहिँ अलिकति अनौठो फरकै लाग्दो रहेछ क्या, अपेक्षित पनि हुँदो रहेछ।
अलिकति अपेक्षित पनि भयो होइन।
र अनि हामी चाहिँ क्वेसन मात्रै राख्ने होइन, त्यो जवाब पनि लिएर त्यहाँ जानु पर्दो रहेछ क्या। त समस्या मात्रै होइन क्या, तपाईँलाई चाहियो के त होइन, तपाईँले ल तपाईँलाई यो समस्या छ भने यसको समाधान चाहिँ के गर्न सक्छ सरकारले भन्दाखेरि यसो गर्नुपर्छ भन्दाखेरि चाहिँ तुरुन्तै त्यसको बारेमा चाहिँ अलिकति लु के गर्न सकिने हो, कुन मन्त्रालयबाट हो, यसको समाधान के हुन्छ, ल तुरुन्तै यो बुझिहालौँ, बढाइहालौँ, ऐन संशोधन गर्ने भने गर्ने, बजेट हो भने बजेट भनेर दिँदाखेरि त हामीलाई त अनौठो कुरो भयो नि त।